नमस्ते, नयाँ पुस्तामा स्वागत छ। संस्कृत भाषा नेपाली लगायत अन्य धेरै भाषाहरूको आमा हो, तर संस्कृतका विद्यार्थी नेपालमा भने हेपिन थालेका छन्। अन्योलमा विद्यार्थी, खेतीमा घोङ्गी। एसईई पास गरेर धेरै विद्यार्थी 11 पढ्न थालिसके, तर हेपिएका संस्कृतका विद्यार्थीको भने पाठ्यक्रम समेत बनेको छैन।
यतिबेला एसईई सकाएर विद्यार्थीहरू कक्षा 11मा उत्साह र उमङ्गका साथ पढ्न थालिसके। कतिको त पाठ्यक्रम नै अगाडि बढिसकेको छ। तर संस्कृत विद्यालयबाट एसईई पास गरेका विद्यार्थीहरूमा भने न उत्साह छ न त उमङ्ग नै छ, त केवल दुविधा र अन्यल मात्र। किनभने शिक्षा मन्त्रालयले यति बेलासम्म संस्कृत विषयको 11 र 12 का पाठ्यक्रम नै विकास गरेको छैन।
अहिले यहाँबाट जाने विद्यार्थीहरू छन् जति अग्रज विद्यार्थीहरू उहाँलाई पनि गाह्रो परेको छ र हामी 10का उत्तीर्ण भएर जाने विद्यार्थीलाई पनि आगामी वर्षमा के हुने हो भन्ने त्यो अन्यल परेको छ। किनभने विश्वकै संस्कृत जननी भाषा भनेको संस्कृत भाषा हो। संस्कृत भाषामा चाहिँ यति फितलो भयो भने वास्तवमा हाम्रो जुन अहिले राजनीतिक क्षेत्रले पनि अलिकति पिरोलेको हो कि भन्ने पनि लाग्छ।
नेपालको पहिचान नै संस्कृतिमा छ। जुन संस्कृत शिक्षालाई अहिले सरकारले जति ध्यान आकर्षण गरिरहेको छैन, त्यसकारण यहाँ वेद विद्या आश्रम त्यसको असर वेद विद्या आश्रममा परेको छ। एसईई पछि यहाँनिर +2 अहिलेसम्म बनेको छैन। त्यसको लागि पनि सरकारले पाठ्यक्रम विकास नगरेर एउटा जुन दुविधामा पारिदिएको छ।
योभन्दा अगाडि नेपाल संस्कृत विश्वविद्यालयले नै 11 र 12 को पाठ्यक्रम विकासको जिम्मा लिइरहेको थियो। तर हालै सरकारले 12 कक्षासम्म विद्यालय शिक्षा बनाएको कारण विश्वविद्यालय अन्तर्गत नपर्ने हुनाले यसलाई खारेज गरिएको छ। तर नेपाल वेद विद्या आश्रमले पटक पटक शिक्षा मन्त्रालयसँग पाठ्यक्रम विकासका लागि पहल गर्दा पनि अहिलेसम्म यो बन्न सकेको छैन।
11-12 को वेद विद्या आश्रममा सम्बन्धित पाठ्यक्रम बनाइदियो भनेर मैले 2 वर्ष पहिले नै सम्बन्धित निकायमा शिक्षा विभाग र पाठ्यक्रम विकास केन्द्रलाई अनुरोध गरेको हो। तर बनाउँछु बनाउँछु भने अहिलेसम्म त्यसको परिणाम हामीलाई प्राप्त भएको छैन। र हाम्रो यहाँ त विशेष गरेर हरेक जिल्लागतका विद्यार्थी पढ्छन् र तिनीहरू भनेका धेरै खर्च गर्न नसक्ने गरिब दुर्गम क्षेत्रका विद्यार्थी पढ्ने हुनाले पनि उनीहरूले यहाँ बसेर 11-12 पढ्न नपाउनु धेरै प्रसङ्गले ज्यादै नै घाटा लागेको छ।
सरकारले यसरी विकल्प नै नदिकन पाठ्यक्रमको विकास नगर्दा विद्यार्थीहरू सरकारले नेपाली भाषाको जड संस्कृत भाषालाई नै प्राथमिकता नदिई अन्धकारमा राखेको महसुस गरेका छन्।
हामीले पढिरहेको संस्कृत शिक्षा जो 11-12 सम्म पुर्याएन, एसएलसीसम्म मात्रै रोकिदियो, त्यसको पाठ्यक्रम बनाएन, त्यसमा हामीलाई धेरै गाह्रो पारिदिएको छ। किन भनेपछि हामीले पढिरहेको विद्यालय अगाडि बढाउन नै सकेनौँ। जुन शिक्षा हामीले जुन आधार, जुन शिक्षा हामीले जुन मातृभाषाहरू सिक्न खोजेका थियौँ, जुन संस्कार सिक्न खोजेका थियौँ, त्यो शिक्षालाई हामीले अगाडि बढाउनमा सरकारले बन्द नै गरिदियो, एउटा गेट लगाए जस्तै नै गरिदियो।
हामीहरूले संस्कृत पढेर ठुलो गल्ती गरेको बोध गराइरहेको छ हामीहरूलाई। अहिले हाम्रो अग्रज दाईहरू पनि अन्यलमा हुनुहुन्छ, कहाँ गएर पढ्ने के गर्ने, सबैको आर्थिक स्थिति छैन बाहिर इन्डिया गएर पढ्न पनि। सरकारले अहिले लगत्तै स्कुलमा व्यवस्था नगरिकन कलेज पनि खारेज गरियो। अनि विद्या पढ्नु, यो संस्कृत पढ्नुभन्दा त अरू नै विषय ठिक छ भने जस्तो गर्यो। संस्कृतलाई अपहेलना गरेर यो चाहिँ यो देशको भाषै होइन भने जस्तो गरिरह्यो।
पानी पर्दा धेरैलाई समस्या पर्छ, तर किसानहरू भने खुसी हुन्छन्। अनि किसानको खेतमा पानी पर्दा बालबालिकाहरू झनै खुसी हुन्छन्। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै देशभर वर्षा भएको छ। वर्षा भएपछि वीरगञ्जका खुल्ला क्षेत्र तथा खेत जलमग्न भएका छन्। लगातार वर्षा भएको कारण पानी जमेको छ भने सो क्षेत्रमा बालबालिकाहरू घोङ्गी समाउनमा भेटिएका छन्। घाम लाग्दा बेसरी धुलो उड्ने खेतमा पानी परेपछि हिलाम्य भएको खेतका डिलमा घोङ्गी समाउन सरल भएपछि स्कुल छुट्टी भए लगत्तै बालबालिकाहरू खेतका आलीमा भेटिन्छन्। हस् त, आजलाई यति नै।
नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।